उपस्थित सबैलाई नमस्ते। कान्तिपुर सम्पूर्ण परिवारलाई धन्यवाद। यो अर्थतन्त्रको आधारभूत आवश्यकता, राजनीतिक नेतृत्वको प्रतिबद्धता, धेरै राम्रो प्रोग्रामका लागि फेरि धन्यवाद। मैले आफ्नो कुरा राख्दाखेरि चाहिँ कस्तो लाग्छ भने हामी यो विकास, समृद्धि, अर्थतन्त्रको कुरा गर्नेहरू धेरै कुराबाट गोलमाल भएको छ हाम्रो दिमाग। अब हामीसँग विदेशीहरू छन्, हामी हाम्रो विकासका लागि सबभन्दा चिन्तित दाताहरू, हामीलाई बताउने, पढाउने, सिकाउनेहरू पनि छन्। हामी आफ्नै तिनीहरूबाट अथवा आफैले पनि जानेका छौँ, बिजुली बेचेर धनी हौँला, चुच्चे रेल ल्याउँला, जहाज कुदाउँला, अनेक हाम्रा कुराहरू छन्, हामीले त्यस्तो भन्ने गरेका छौँ। यस्ता यी अनेक कुराले चाहिँ हाम्रो दिमाग कसरी खलबलिया छ भने म एउटा सानो दृष्टान्त बताउँछु। दृष्टान्त भन्नुको एउटा घटना। एकजना मेरो साथी भैरवाबाट एउटा कामका लागि गोरखपुर जानुभयो। गोरखपुरमा काम बनेन, भोलिपल्टसम्म पर्खिनु पर्ने भयो र दिनमा 4वटा फिल्म हेर्नुभएछ। राति सुत्ने बेलामा उहाँले घटना हेर्नुभयो। घटना एउटा थियो, हेरोइन अर्कै आई, हिरो अर्को आयो, डायलग अर्कै थियो, त्यो त गन्जागोल भएछ। उसले एउटै पनि फिल्म सम्झेन। त्यस पछाडि त्यसलाई सिलसिलाबद्ध रूपमा केही पनि उसले बुझेकै थिएन, बुझ्न सकेन। हाम्रो पनि विकास सम्बन्धी यतिको इतिहासमा 200-400 वर्षको इतिहासमा भएका सबै कुराबाट सबै कुरा एकसाथ सिक्न खोजिरहेका छौँ र सबै विकसित मुलुकहरूले, अमेरिकाले गरेको, युरोपले गरेको, जापानले, अहिले चाइनाले, यी सबै कुरा एकसाथ हामीले गर्न खोज्दैछौँ, जसले गर्दाखेरि हाम्रो दिमाग असाध्यै दिग्भ्रमित भएको छ भन्ने लाग्छ मलाई। पहिला यो भ्रमबाट हामी मुक्त हुने हो कि? भ्रमबाट मुक्त के हुनु पर्यो भने समृद्धि, विकास, अर्थतन्त्रको विकास, यो प्योरली राज्यको कुरा हो, राजनीतिको कुरा हो। अब स्वयं अमेरिका अब फर्किँदैछ क्रमशः, मेक अमेरिका ग्रेट अगेन भनेर। त्यो भने के हो? त्यो कुनै उदारवाद हो? त्यो कुनै स्वतन्त्र व्यापार हो? वा त्यसको फिलोसफी हो? केही पनि होइन। त्यो त फर्क्यो, उनीहरू पनि फर्किँदा रहेछन्। आज मात्रै होइन, जतिखेर अमेरिका हिजो ग्रेट थियो, अगेन बनाउनुको अर्थ त हिजो थियो भनेको, त्यतिखेर ग्रेट भयो, त्यो त आफ्नो उद्यमलाई संरक्षण गरेरै भयो। ब्रिटेनको वा जर्मनीको त्यो बेलाका यो उपनिवेशहरूमा आधारित अरू उपनिवेशहरू लुटेर पनि त्यो उपनिवेशहरू लुट्दाखेरि पनि उनीहरूले आफूलाई कसरी संरक्षित राख्ने भन्ने कुरा त हर बखत तिनीहरूले सोची नै रहेर कुनै पनि मुलुक राजनीतिले त्यस अर्थमा राज्यले संरक्षण नगरिकन भएको छैन। त्यसर्थ यो निजी क्षेत्र भन्ने कुरा निजी क्षेत्र हो। कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ निजी क्षेत्रलाई दिए हुन्छ नि भनेर, निजी क्षेत्रले त झन् केही पनि गर्दैन। यदि निजी क्षेत्रलाई राज्यले निजी क्षेत्र बनाउने हो, नबनाउने हो भने, त्यसले खुट्टा नटेकाउने हो भने, त्यसले प्रोटेक्सन नगर्ने हो भने कुन क्षेत्रको, कुन मुलुकको चाहिँ निजी क्षेत्रले विकास गरेको छ? त्यो एलजीले विकास गरे हो कि हुन्डाईले विकास गरे हो कि टोयोटाले विकास गरे हो कि कसले विकास गरे हो? त्यो सबै कुनै न कुनै हिसाबले धेरै ठुलो राज्यको संरक्षण, रेगुलेसन त्यसबाट आएका हुन् भन्ने कुरा नबुझ्ने हो भनेदेखि त्यस अर्थमा हामी आफैले हाम्रो विकास आफूले नगर्ने हो भने हुँदैन, अर्काले गर्दैनन्। हाम्रो साधन, हाम्रो स्रोत, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो जनसङ्ख्या, हाम्रो भूराजनीति, यहीभित्र हामीले के गर्न सकिन्छ भनेर ख्याल नगर्ने हो भने, त्यसमा खुट्टाले नटेक्ने हो भनेदेखि हाम्रो विकास यस्तै भइरहन्छ जस्तो थियो। यसर्थ यी भ्रमहरूबाट पहिला मुक्त हुनुपर्छ र यसर्थ निजी क्षेत्र वा राज्य भन्ने कुरा निजी क्षेत्र निजी क्षेत्रै हो। आजको सन्दर्भमा निजी क्षेत्र निजी क्षेत्र बनाउने जिम्मा चाहिँ राज्यको जिम्मा हो। यसर्थ मुख्यतः आफ्नो उत्पादक पुँजीको विकास कसरी गर्छ त्यो राज्यले, त्यसको योजना के हो? उत्पादक पुँजीको, आफ्नो जनसङ्ख्यालाई रोजगारी दिने त्यसको योजना के हो? रोजगारी दिने योजना के हो? किनभने रोजगारी आर्थिक कुरा मात्र होइन, रोजगारी भनेको मान्छे बनाउने कुरा पनि हो।
त्यो एउटा एकदमै दूर दराज इलाकामा असाध्य गरिबी पछौटे अवस्थामा बाँचिरहेका त्यो जनसङ्ख्यालाई तपाईँले रोजगारी दिएर उद्यममा ल्याएर त्यसलाई त्यहाँ बसेर अरू कुरा सिक्न सक्ने, बार्गेनिङ गर्न सक्ने, होइन, अरू धेरै कुरा जान्न सिक्ने, त्यो भाषा सिकाउने त्यो प्रक्रिया पनि हो। यसर्थ रोजगारी दिने कुरा राष्ट्रका लागि, मुलुकका लागि, त्यस अर्थमा उद्यमशील पुँजीको विकास गर्ने कुरा त्यो राज्यले त्यो सङ्कल्प गर्नु पर्यो। अब कान्तिपुरमा नै एउटा बहस चलेको थियो करिब 12-14 वर्ष अगाडि, मैले सुशील शर्माजीले किन नेपाल बनेन भनेर लेख्नु भएको थियो, मैले पनि त्यसमा भाग लिएको थिएँ। मेरो निष्कर्ष त्यही थियो, बनाउनका लागि बनाउनेवाला चाहिन्छ, पात्र चाहिन्छ। लोकतन्त्रमा त्यो पात्र भनेको चाहिँ अथवा अरू अरू उसमा पनि राजनीति हो, लोकतन्त्रमा पार्टीहरू हुन्, पार्टीहरू नै मुलुक बनाउने पार्टी बन्या छैनन् भनेर मैले लेखेको थिएँ। अहिले विजय पौड्यालजीले को हो जिम्मेवार भन्दा हामी हो जिम्मेवार भन्छु मैले। हामी राजनीतिक मान्छेहरू हो, हामी राजनीतिक पार्टीहरू हो जसले संसद चुन्छौँ, संसदबाट कानुन बनाउँछौँ, त्यहाँबाट सरकार बनाउँछौँ र यो सबै राज्य चलाउँछौँ। समस्या त्यहाँ हो भन्ने लाग्छ, मूल समस्या। त्यसको छत्रछायामा हामी कर्मचारी छौँ, हामी कालाबजारी छौँ, हामी घुसखोर छौँ, हामी अनेक चिजहरू हामी त्यसको छत्रछायामा, यो राजनीतिको बृहत छत्रछायामा हामी बसेका छौँ। नेपाल नबन्नुको कारण त्यो हो भन्ने लाग्छ मलाई चाहिँ। अब के होला त गर्ने, विकास कसरी गर्ने होला भन्ने सन्दर्भमा मलाई के लाग्छ भने, मैले ठुल्ठुला कुरा, रेल वा जहाजको कुरा, ठुल्ठुला उद्योगका कुरा, उत्तर दक्षिण कोरिडोरका कुरा वा अरू तमाम कुराहरूका साथै ती त हुँदै गर्लान्, म चाहिँ गोदाम बनाउनेबाट सुरु गरौँ भन्छु क्या। मैले गोदाम बनाउँ, 5 लाख टन धान हामीले भण्डारण गर्न सक्ने गोदाम बनाउँ अथवा खाद्यान्न, र हरेक पालिकामा, वार्डमा त्यहाँको कृषि पशुपालन हेर्न सक्ने हामी प्राविधिक पठाइदिउँ, कृषि ऋण सुनिश्चित गरिदिउँ, 3% धेरै गरिबलाई, अलि मझौलालाई 5%, जतिसुकै ठुलो भए पनि कृषिमै छ, कृषि उद्योगमा छ भने 7% भन्दा ऋण नबढ्ने, के अरे ब्याज नबढ्ने गरी हामीले त्यसलाई त्यो ब्याजबाट ब्याजमा हामीले चाहिँ सहुलियत दिउँ। बिमालाई प्रभावकारी बनाऊ, बिमालाई प्रभावकारी बनाउने भनेर भनेका छौँ, तर हाम्रो खास गरी कृषि बिमा चाहिँ कम्पनीहरूले काम गरिदिएका छैनन्। हामीले भाषण गर्छौँ, मन्त्रीहरूले, प्रधानमन्त्रीले भाषण गर्छौँ, तिनले त्यो काम गरेका छैनन्। त्यसलाई प्रभावकारी बनाइदिउँ। र अहिले नै हामी तोकेका छौँ, हामीले उखुको, हामीले गहुँको, हामीले धानको समर्थन मूल्य तोकेका छौँ, तर समर्थन मूल्यमा सरकारले एक दाना उ लिँदैन, धान लिँदैन। अनि उत्पादन लागत चाहिँ क्विन्टलको चाहिँ 2200 हुन्छ, अनि त्यतिखेर बजार भाउ चाहिँ त्यही 2200 मात्रै हुन्छ। त्यस पछाडि त त्यहाँ लागेको सारा श्रम उसको गयो। यति गरिसकेपछि समर्थन भाउमा, समर्थन मूल्यमा एक दाना पनि, अहिले अर्थमन्त्री बजेटको बेलामा हुनुहुन्छ, अर्थमन्त्रीले भन्न सक्नुहोस्, प्रधानमन्त्रीले भन्न सक्नुहोस्, किसानको 2 क्विन्टल, 4 क्विन्टल, 10 क्विन्टल चाहिँ धान लिन सक्दिनँ भन्ने अथवा लिन्छु भन्न नसक्नेले त्यस पछाडि विकासको कुरा हामीले गर्दै आएका छौँ अहिलेसम्म पनि। मैले त्यो गोदामको कुरा त्यहाँबाट गरेको हो, यहाँबाट सुरु गरौँ। यो 3 वर्षमा, 4 वर्षमा मैले त्यहीँ बसेर पनि हेरेको छु, 3 वर्ष 4 वर्षमा खाद्यान्नमा हामी आत्मनिर्भर हुन सक्छौँ। यति गर्दाखेरि कमसेकम अरू अर्थशास्त्रीय दुनियाँ कुरा गरेर त्यसलाई नगिजोलौँ, किनभने मैले एकचोटि हाम्रो छलफल हुँदाखेरि चाहिँ 15% कि 10% भन्दा बढी चाहिँ त त्यसको उनको बचत राख्न हुँदैन, यो त के यहाँको कालाबजारी ऐन के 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 आकर्षित हुन्छ भनेर। युरोपमा 75% सम्म चाहिँ त सब्सिडी छ, ऊ त्यहाँ भारतमा अहिले करिब कति 25% पुग्न थालिसक्यो। अनि हामी चाहिँ अनि 10-15% का त्यो पनि पैसा दिने होइन, अनि अङ्क खेलाएर हामीले गफ गरेर बसेका छौँ हामी राजनीतिक नेतृत्व। यसले गर्दाखेरि यसमा अलिकति हिम्मत गरौँ। यसरी जाँदाखेरि चाहिँ हामी 3 वर्ष 4 वर्षभित्रमा, 5 वर्ष 6 वर्ष वरिपरिमा दुध माछा मासुमा पनि हामी साँच्चीकै आत्मनिर्भर हुन्छौँ। अहिले उत्पादनको केही देखाएर, डेटा देखाएर हामीले चाहिँ दुध माछा मासुमा पनि हामी सम्पन्न भइसक्यौँ, आत्मनिर्भर भइसक्यौँ भनेका छौँ। वास्तवमा त्यो होइन, किनभने दाना चाहिँ करिब करिब 70% त्यसमा दानाको लाग्छ, खर्च हुन्छ। त्यसको 80% जति हामीले बाहिरबाट ल्याउने गरेका छौँ। अनि कसरी आत्मनिर्भर हुन्छौँ? त्यो बेकार त्यो तथ्याङ्क पेस गरियो, मैले पेस गरे पनि, मेरै सरकारले, अर्काका सरकारले पेस गरे पनि त्यो गलत तथ्याङ्क हो। हामी 4-5 वर्षमा यसरी खाद्यान्न, दुध, दही, माछा मासुमा हामी आत्मनिर्भर हुन सक्छौँ। अलि राम्ररी सोच्नुपर्छ। चक्लाबन्दीमा हामी नगइकन सुख छैन। विदेशी आएर ठुल्ठुला भूमि ब्याङ्क बनाएर केही हुँदैन। त्यो हामी कहाँ हाम्रो जटिलता, हाम्रो हिस्ट्री, हाम्रो भूस्वामित्व त्यसले दिँदैन, त्यो सजिलो छैन। त्यसो गर्दाखेरि सहकारिता वा सहकारी भनेको सामूहिक, कोही मिल्छन्, व्यक्तिगत रूपमा पनि मिल्छन् भने चक्लाबन्दी गर्छन् भने त्यसलाई चाहिँ हामीले यान्त्रिकरणमा सहयोग गरौँ। अहिले जस्तो चाहिँ 1 बिघा पनि खेत छैन, 4 कट्ठा खेत छ अनि ट्र्याक्टर दिएको छ, किनभने मन्त्रीको चाहिँ नाता पर्यो, त्यसले गर्दाखेरि उसलाई दियो। अनि मन्त्रीको नातेदारले चाहिँ ट्र्याक्टर लिएर चाहिँ खोलामा गिट्टी बोक्न जान्छ। त्यस पछाडि चाहिँ अनि त्यस पछाडि सकियो मुलुकको चाहिँ के अरे यो अनुदान चाहिँ त्यता त्यता जान्छ। यसलाई चाहिँ त हामीले रोकौँ, यस्तो हुन नदिउँ। यसरी हामीले यहाँ चाक्लाबन्दीमा गयौँ भने अहिलेको चाहिँ पहाडको वा अन्तको पनि अब बढ्दै गरेको चाहिँ बाँझो जमिनको यो उसलाई अब बदल्न सक्छौँ। जडीबुटीलाई चाहिँ त अलिकति जोड दिउँ। जङ्गलमा हामीले चाहिँ त्यो यो खालको अहिलेको जङ्गलमा जङ्गलकै कानुन छ। सयौँ वर्षदेखि चाहिँ त्यहाँ काठपात चाहिँ यत्तिकै सकिएको छ। हामीले अरबौँ रुपियाँको फर्निचरहरू ल्याइराखेका छौँ। यो अवस्था नराखौँ र हामीले उत्पादन गर्न सक्ने, लिन सक्ने, प्रयोग गर्न सक्ने काठ, वन्यजन्तु, जडीबुटी यसमा चाहिँ हामीले जोड दियौँ। यो 4-5 वर्षभित्र हामीले साँच्चै प्रतिबद्धता हुँदाखेरि चाहिँ प्रधानमन्त्री त्यस्तो हुन्छ भने, अर्थमन्त्री त्यस्तो हुन्छ भने र सेक्टरल मन्त्रीहरू त्यसरी प्रतिबद्ध हुन्छन्, तिनका बिचमा कोअर्डिनेसन हुन्छ भने यो गर्न सकिने कुरा हो। यसर्थ यतातिर जाउँ। यति गरिसक्दाखेरि चाहिँ हामी 5-7 वर्षमा चाहिँ हाम्रो वनमा आधारित, खानीमा आधारित र कृषिमा आधारित औद्योगिकरणको एउटा ग्राउन्ड बनाउँछौँ। हामीले एउटा आधार तयार गर्न सक्छौँ। त्यो आफै जुझ्न सक्दैन। हाम्रो उद्योगलाई कुनै न कुनै संरक्षण दिनुपर्छ र त्यो संरक्षण हाम्रो ठाउँबाट दिने भनेको विद्युतबाट हो, जल ऊर्जाबाट हो। सकिन्छ चिसापानी जस्तो प्रोजेक्टहरू हामीले औद्योगिकरणको लागि प्रोजेक्ट गरौँ, आवश्यक पर्छ भने त्यसका लागि चाहिँ ऋण लिएर भए पनि त्यो चाहिँ गरौँ। यतातिर हामीले चाहिँ जाउँ र उद्योगका लागि यसरी आधार तयार गरौँ। यसरी जाँदाखेरि हामी 10-12 वर्षमा आजको बेरोजगारी, आजको अर्थतन्त्रको चाहिँ यो जुन यो पराश्रय छ, डिपेन्डेन्सी छ, यसलाई हामी मूलभूत रूपमा अन्त्य गर्न सक्छौँ। मैले चाहिँ यो दलाल पुँजीवाद भन्दाखेरि चाहिँ यो सबै पुँजी कमाउनेहरूलाई, पुँजी पनि कमाउन नसकेका, उद्यम गर्न नसकेकाहरूलाई को पक्षमा मैले भनेको हुँ। यो पुँजी विकासको कुरा हो, राष्ट्रिय पुँजी विकास गर्ने कुरा यो हो। यसमा ध्यान दिउँ, शिक्षामा अलिकति हस्तक्षेप गरौँ र भोकेसनल टेक्निकल स्कुलहरूलाई चाहिँ त्यसलाई शिक्षण प्रशिक्षणलाई हामीले जोड दिउँ र त्यो मेन पावर नभइकन हुँदैन। चिनमा किन मान्छे जान्छन्, आज इन्डियामा किन जाँदैछन्, त्यहाँ मेन पावर पनि छ। यत्तिकै हामीले कानुन बनाइदिएर मात्रै हुँदैन। यसरी हामी जाउँ। यस्तो जानका लागि अरू सबै कुरा राजनीतिले गर्ने हो, अन्तका व्यथितिको काम के अरे समाधान राजनीतिले गर्ने हो, तर स्वयं राजनीतिका समस्या कहाँबाट समाधान गर्ने हो भन्दा त्यो राजनीतिक पार्टीहरूले नै हो। यस अर्थमा राजनीतिक पार्टीहरू अरू धेरै पनि चाहिँदैन। राजनीतिक पार्टीमा लाग्नु भनेको पैसा टिकट लिनु हो, टिकट लिनु भनेको पैसा कमाउनु हो, पैसा कमाएपछि अझै ठुलो टिकट लिने हो, अझै ठुलो टिकट लिएपछि अझै ठुलो पैसा कमाउने हो भन्ने यो दुष्चक्रलाई राजनीतिमा कसरी समाधान गर्न सकिन्छ त्यहाँ ख्याल गर्न सकियो भने हामीले केही गर्छौँ। नत्र आफ्नो यत्रो के अरे मुलुकमा, यस्तो मुलुकमा हामीले आफैले उब्जाएर खान नसक्नेहरूले हामीले गफ गर्दैछौँ। हामीले सधैँ यस्तो गफ गर्न नपरोस्। धन्यवाद, नमस्ते।